प्रमुख अतिथि बुद्धलाल मेचे, प्रेसिडेन्ट एमएनओ र संयोजक शान्तिलाल धिमाल र यो कदर पत्रलाई चाहिँ हस्तान्तरण गरिदिनु हुनको निम्ति म आजको प्रमुख अतिथि बुद्धलाल मेचेज्यूलाई हार्दिक अनुरोध गर्दछु र भीमसेन तामाङज्यूलाई पनि आफ्नो कदर पत्र लिइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म फेरि पनि नाम वाचन गर्न गइरहेको छु। गोर्खा जिल्ला निवासी तिम्बा ग्यालजेनज्यूलाई पनि आफ्नो सम्मान कदर पत्र लिइदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोर्खा जिल्ला निवासी हुनुहुन्छ नवीन घलेज्यू, यहाँहरूलाई पनि आएर आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, नवीन घलेज्यू। त्यसै गरी रूपन्देही जिल्ला निवासी सृजना गुरुङ, उहाँलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झापा जिल्ला निवासी श्याम बहादुर लिम्बूज्यूलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु, श्याम बहादुर लिम्बूज्यू। त्यसै गरी झापा जिल्ला निवासी हुनुहुन्छ मेलिना तामाङज्यू, उहाँलाई पनि म आफ्नो कदर पत्र ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झापा जिल्ला निवासी नै हुनुहुन्छ सागर राईज्यूलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झापा जिल्ला निवासी हुनुहुन्छ रुद्रबहादुर राई, कृपया उहाँलाई पनि आफ्नो कदर पत्र। त्यसै गरी झापा जिल्ला निवासी हुनुहुन्छ रुद्रबहादुर राईज्यू, उहाँलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हामी एकदमै ऐतिहासिक कार्यक्रममा भएकोले तपाईँहरू कति पनि कन्जुसाइ नगरी उहाँहरूलाई सम्मान स्वरूप। त्यसै गरी झापा जिल्ला निवासी हुनुहुन्छ बानिरा मेचेज्यूलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झापा जिल्ला निवासी हुनुहुन्छ सागर दर्जीज्यूलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झापा जिल्ला निवासी हुनुहुन्छ किशोर धिमाल, उहाँलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। किशोर धिमाल उहाँ बाहिर हुनुहुन्छ जस्तो लाग्यो, कसैले उहाँलाई सम्पर्क गरिदिनु होला, किशोर धिमाल। त्यसै गरी पान्थर जिल्ला निवासी हुनुहुन्छ उत्तम पुलामी मगर, उहाँलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झापा जिल्ला निवासी हुनुहुन्छ सिनारा मेचे, उहाँलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु, सिनारा मेचे। त्यसै गरी झापा जिल्ला निवासी हुनुहुन्छ राजेश प्रधान, उहाँलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। राजेश प्रधान, उहाँ छुट्नु भयो भने उहाँका आफन्तले पनि यस कदर पत्र ग्रहण गरिदिनु होला। राजेश प्रधान झापा मेची नगर 3 निवासी। त्यसै गरी झापा जिल्ला निवासी नै हुनुहुन्छ मिङमा तामाङ, उहाँलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु, मिङमा तामाङ। त्यसै गरी झापा जिल्ला निवासी हुनुहुन्छ सोमवीर तामाङ, उहाँलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु, सोमवीर तामाङ। त्यसै गरी झापा जिल्ला निवासी हुनुहुन्छ गन्ज राई, उहाँलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। गन्ज राई, कृपया मेरो आवाजलाई सुनिरहनु भएको छ भने चाँडोभन्दा चाँडो आइदिनु होला गन्ज राई। त्यसै गरी झापा जिल्ला निवासी हुनुहुन्छ विष्णु धिमाल, उहाँलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु, विष्णु धिमाल। त्यसै गरी झापा जिल्ला निवासी हुनुहुन्छ सागर मेचे, उहाँलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु, सागर मेचेज्यू। त्यसै गरी झापा जिल्ला निवासी हुनुहुन्छ विजय राज लिम्बू, उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु, विजय राज लिम्बू। त्यसै गरी झापा जिल्ला निवासी हुनुहुन्छ सन्तोष धिमाल, उहाँलाई पनि म आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु, सन्तोष धिमाल। सन्तोष धिमाल, कृपया मेरो आवाजलाई सुनिरहनु भएको छ भने आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झापा जिल्ला निवासी सतीश लिम्बूलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु सतीश लिम्बू। त्यसै गरी झापा भद्रपुर निवासी निलम राईज्यूलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु निलम राईज्यू। त्यसै गरी झापा निवासी हुनुहुन्छ अतीत लिम्बू, अतीत लिम्बूलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। कृपया नाम आउने व्यक्तिहरू चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु होला, समयको पाबन्दी छ। किशोर धिमालज्यू, तपाईँले ग्रहण गर्नुभएको छैन भने चाँडोभन्दा चाँडो आइदिनु होला किशोर धिमाल। र झापा जिल्ला निवासी अतीत लिम्बू, कृपया उहाँलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु अतीत लिम्बू। त्यसै गरी झापा जिल्ला निवासी इन्द्र सुहाङ रावणलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोरखा जिल्ला निवासी सिकु घलेज्यूलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झापा जिल्ला निवासी रोशन लिम्बूज्यूलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। रोशन लिम्बू कृपया चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु होला। त्यसै गरी झापा जिल्ला निवासी धनसरी राईज्यूलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु धनसरी लिम्बू राई। त्यसै गरी झापा जिल्ला निवासी रबिना राईज्यूलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। रबिना राई कृपया चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु होला। त्यसै गरी झापा जिल्ला निवासी हुनुहुन्छ नरबहादुर राईज्यूलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु नरबहादुर राई, झापा जिल्ला निवासी। त्यसै गरी झापा जिल्ला मेचीनगर निवासी निलम राईज्यूलाई आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। मेचीनगर निवासी निलम राई, मेचीनगर निवासी निलम राई कृपया चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु होला। त्यसै गरी झापा जिल्ला निवासी रत्नमाया राईज्यूलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। रत्नमाया राईज्यूलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झापा जिल्ला निवासी रेवत हात्तीमारा मगरज्यूलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। रेवत हात्तीमारा मगर, मेरो आवाजलाई सुनिरहनु भएको छ भने कृपया चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु होला। रेवत हात्तीमारा मगर। त्यसै गरी रबिना राईज्यूलाई पनि स्टेजमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्छु। रेवत हात्तीमारा मगर कृपया चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु होला र रबिना राईज्यूलाई पनि चाँडोभन्दा चाँडो आइदिनु होला। त्यसै गरी झापा जिल्ला निवासी हुनुहुन्छ भानु धिमालज्यूलाई पनि आफ्नो कदरपत्र ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु भानु धिमाल। त्यसै गरी झापा जिल्ला निवासी दिलबहादुर राईज्यूलाई पनि आफ्नो कदरपत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु दिलबहादुर राई। त्यसै गरी झापा जिल्ला निवासी अखिल माबो, झापा जिल्ला निवासी अखिल माबो, कृपया मेरो आवाजलाई सुनिरहनु भएको छ भने यस स्टेजमा आएर आफ्नो कदरपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झापा जिल्ला निवासी शरण लिम्बूलाई पनि आफ्नो कदरपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झापा जिल्ला निवासी नरेन धिमालज्यूलाई पनि आफ्नो कदरपत्र ग्रहण गरिदिनु हुन निम्ति हार्दिक अनुरोध गर्दछु नरेन धिमाल। त्यसै गरी झापा जिल्ला निवासी रतन शेर्पाज्यूलाई पनि आफ्नो कदरपत्र ग्रहण गरिदिनु हुन निम्ति हार्दिक अनुरोध गर्दछु। नरेन धिमालज्यूलाई पनि म चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। धनसरी राईज्यूलाई पनि स्टेजमा चाँडोभन्दा चाँडो आएर आफ्नो कदरपत्र ग्रहण गरिदिनु हुन निम्ति म हार्दिक अनुरोध गर्दछु धनसरी राई।
यसै गरी मेरो हातमा अर्को एउटा कदर पत्र पनि रहेको छ, जुन मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाले आयोजना गरेको सङ्गठनको 36औं स्थापना दिवसमा छुटेको कदर पत्र रहेको छ। कृपया म यस कदर पत्रको पनि सुरुदेखि पढेर तपाईँहरूलाई सुनाउन चाहन्छु। 21औं शताब्दी अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो। लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार। महामानव doctor Gopal Gurung, founder president MNO, एमएनओको झन्डा, नेपालको प्रस्तावित राष्ट्रिय झन्डा, चुनाव चिन्ह कुखुराको भाले, Mongol national organisation 1 January 1989, Bhadrakol jail, Mongol national organisation Koshi प्रान्तीय सभा कदरपत्र। मङ्गोल नेसनल अर्गनाइजेसनले स्थापनाकालदेखि लड्दै आएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई संस्थागत गर्दै अहिन्दू मूलवासी मङ्गोलहरूको हक, अधिकार र अस्तित्व सुनिश्चित गर्ने महान र ऐतिहासिक अभियान अन्तर्गत आर्थिक वर्ष 2080-81 मा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभालाई सहयोग गर्नुहुने कमल 5 झापा निवासी तपाई जनक सिंह तामाङले रु 5000 अक्षय रु 5000 सहयोग गर्नुभएकोले उक्त सहयोगको उच्च मूल्याङ्कन गर्दै यो कदरपत्र प्रदान गरिएको छ। सचिव शान्ता राई, प्रमुख अतिथि बुद्धलाल मेचे, प्रेसिडेन्ट एमएनओ, अध्यक्ष सागर राई। यो चाहिँ कोशी प्रान्तीय सभाले आयोजना गरेको 36औं स्थापना दिवसमा उहाँ छुट्नु भएकोले गर्दाखेरि आज यस कार्यक्रममा हामी आजको यस कार्यक्रमका प्रमुख अतिथि बुद्धलाल मेचेज्यूको हातबाट हस्तान्तरण गर्दैछौँ। कृपया जनक तामाङज्यूलाई सबैले ताली बजाएर सम्मान गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झापा जिल्ला निवासी सन्तोष धिमालज्यू आज उपस्थित हुनुहुन्न, उहाँको श्रीमती आज यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। त्यसकारण उहाँको कदरपत्र श्रीमतीज्यूले ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। नुमा धिमालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने आज हामीले सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य दिलीप धिमालज्यूको आवास निर्माणमा सम्मान गरिएको व्यक्तिहरू जसरी हामीले सम्मान गरिरहेछौँ, यो सम्मान चाहिँ हामीले उहाँको यस तपाईँहरूको प्राङ्गणमा देखिएको यो आवास निर्माणको निम्ति उहाँहरूले चाहिँ 5 दिन लगातार 5 दिनभन्दा धेरै उहाँहरूले चाहिँ एकदम यहाँ आएर मङ्गलदान हैन गर्नुभएको।